मेष राशि।
मेष राशिको गोचरीय अवस्थालाई हेरौँ। द्वादशमा सूर्यको भ्रमण, एकादशमा शनि, वृष राशिमा बृहस्पतिको भ्रमण, त्यसै गरी मीन राशिमा राहु र कन्या राशिमा केतुको प्रभाव रहनेछ। द्वादश सूर्य मुद्दा मामिला, झैझगडा, अशान्ति, घटना दुर्घटना, चोटपटकको भय रहन सक्छ। गरेका कामबाट अप्रसिद्धि, समस्या, चुनौतीको खाडलहरू बन्न सक्छ। देख्दा देख्दै, जान्दा जान्दै बोलीको कारणले गर्दा केही कामहरूमा फसिन सक्छ, धनहरू नासिन सक्छ, समाजमा अपमानित भइन सक्छ, चोरी, डकैती या आगजनी या कुनै पनि मानस पटलमा उथल पुथलता आउन सक्छ। त्यो कुरामा विशेष संवेदनशील भएर होसियारीपूर्वक कुनै निर्णय गर्नु तपाईँको लागि राम्रो रहनेछ। दोस्रो बृहस्पति, जसले ज्ञानको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा या व्यवहारमा तपाईँको इज्जत प्रतिष्ठामा दाग लगाउने किसिमको काम गर्छन्, ती व्यक्ति पनि तपाईँका अगाडि निरीह भएर, ध्वस्त भएर उनीहरू पनि सिद्धिन्छन्। यहाँ तपाईँको बलले जित्नेछ।